दर्शकवृन्द, यति बेला तपाईहरुलाई म चलचित्र मोहरको आज 9औं दिन शनिबारको एडभान्स बुकिङको केही तस्बिरहरू देखाइरहेको छु, जहाँ देख्न सक्नुहुन्छ कि पुरै सिनेमाघरहरू राताम्य छ र चलचित्रले बक्स अफिसमा आज प्राप्त सोचमा उच्च अकुपेन्सी लिएको छ। अझ भनौं देशका सबै सिनेमाघरहरू हाउसफुल गरेको छ। केही हल भने हाउसफुल नभए तापनि त्यहाँ 70 देखि लिएर 80% सम्मको अकुपेन्सी छ। त्यसै कारणले चलचित्रले यति बेला विदेशी फिल्मको दबदबाका बावजुद कम सोच प्राप्त गरे पनि प्राप्त गरेको सबै सोचमा उच्च अकुपेन्सी लिएको छ र हिजोको तुलनामा 200 देखि 300% को जम्प लिँदै आज विस्फोटक व्यापार गर्ने छनक देखाएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ मोहर चलचित्रको सुरुवाती 8 दिनको इस्टिमेट कलेक्सन साथै आज 9औं दिनको एडभान्स बुकिङ अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको देउकी प्रथामा आधारित crime thriller suspense social drama जनरमा निर्माण भएको चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, निधि शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौं। चलचित्रलाई दिपेन बस्नेतले खिचेका हुन् भने फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। चलचित्रमा रहेको गीतमा सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको संगीत छ। फिल्ममा रहेको म्युजिक भिडियोलाई कविराज गहतराज र रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। यो फिल्मलाई गत श्रावणको 23 गते शुक्रबार नेपालभरि झण्डै 100 हाराहारी सोचका साथ रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले प्रदर्शन गराएको हो। फिल्मको सकारात्मक समीक्षाकै कारण फिल्मको सोचहरू वृद्धि भएर आफ्नो प्रदर्शनको छैठौं दिनसम्म आइपुग्दा 200 हाराहारीसम्म पनि पुगेको थियो। तर चलचित्रको प्रदर्शनको सातौं दिन यानि कि गत बिहिबार दुईवटा भारतीय चलचित्र आइसके पश्चात यो फिल्मको सोचहरू वात्तै कम भएको छ। चलचित्रको सोच कम भए तापनि चलचित्रले प्राप्त गरेको सोचमा उच्च अकुपेन्सी लिएर दमदार कमाई गरेर आफ्नो पकड जमाएको छ र बलिउड र साउथ चलचित्रको दबदबाका बावजुद आफूलाई पनि शानदार तरिकाले उभ्याएको छ। दर्शक महानुभावहरू, झण्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झण्डै 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरको डाटा अनुसार फिल्मले सुरुवाती 3 दिन यानि कि पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर all Nepal total gross collection 1,01,64,330 रुपैयाँको गरेको थियो। त्यसैगरी चलचित्रले थप सोमबार, मंगलबार र बुधबार गरेर यानि कि सुरुवाती 6 दिनमा नेपालभरिबाट झण्डै 2,10,70,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा देखिएको छ। दर्शक महानुभावहरू, त्यसै त आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले आफ्नो प्रदर्शनको सातौं दिन र हिजो आठौं दिन गरेर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै चलचित्रले अहिलेसम्म झण्डै 2 करोड 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्र मोहरले मर्निङको सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ। हामीले तपाईलाई यति बेला चलचित्र मोहरको एडभान्स बुकिङको मर्निङ, डे, इभिनिङ र नाइट सबै सोजको एडभान्स बुकिङका तस्बिरहरू देखाइरहेका छौँ, जहाँ देख्न सक्छौँ कि दुई चारवटा सिट बाहेक अन्य खाली नै छैन। तर पनि अहिलेसम्म त ती सबै सिटहरू पनि सोल्ड आउट भइसकेका छन्। चलचित्रको लागि आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै फास्ट फिलिङमा चलेको थियो। आज सुरुवातदेखि नै चलचित्रले बम्पर व्यापार गरिरहेको छ। दर्शकको उल्लेख्य उपस्थिति छ, किनभने चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ रहेको छ। गत बिहिबारदेखि प्रदर्शनमा आएका दुई विदेशी चलचित्रहरू जसमध्ये दक्षिण भारतीय चलचित्र कुलीको रेस्पोन्स मिक्स छ भने उता वार 2 को नेगेटिभ छ। त्यसको सरासर फाइदा मोहरलाई पुगेको छ, किनभने त्यस पश्चात चलचित्रको सोचहरू पुनः अलिअलि गरेर भए पनि बढ्न सुरु भइसकेको छ। दर्शक महानुभावहरू, विकेन्डसम्म त विदेशी चलचित्रले पनि राम्रो सोच पाउला, तर भोलिबाट विकडे सुरु हुन्छ। त्यस पश्चात भने मोहर चलचित्रको सोचहरू हलवालाहरूले बढाउन बाध्य हुनेछन्, किनभने विदेशी फिल्म हेर्न दर्शकै नआएपछि अब मोहर चलचित्र आक्रामक तरिकाले चलिरहेको छ। त्यसै कारणले चलचित्रले राम्रो कमाई गर्न सक्छ। आइतबार र सोमबार ठिकठाकको व्यापार गरे पनि मंगलबारबाट भने प्राय सिनेमा घरहरूमा डिल्डे हुने भएका कारणले तत्कालीन समयमा चलचित्रले बक्स अफिसमा उछाल कमाई गर्ने संकेत देखाएको छ। चलचित्रको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। चलचित्रले आज देशभरका लगभग सबै जसो सोजहरू हाउसफुल गरिसकेको छ भने हाउसफुल नभएका सोजमा पनि 70 देखि 80% सम्मको अकुपेन्सी छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले बक्स अफिसमा आज झन्डै 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हो दर्शक महानुभावहरू, हिजो 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको चलचित्रले आज डबल ट्रिपल ग्रोथ देखाउँदै 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले बुधबार प्राप्त गरेको सोच जति अहिले सोच भएको भए फिल्मको कलेक्सन आधा करोड भन्दा माथि हुन्थ्यो। विदेशी चलचित्र आइसके पश्चात नेपाली फिल्मलाई बाइपास गरेका सिनेमा घरवालाहरू पनि अहिले पछुताउँदै होलान्। यदि मोहर चलचित्रलाई उक्त समयमा दिएको सो यति बेला पनि भएको भए फिल्मको कमाई दमदार हुने थियो। अहिलेसम्म यो फिल्मले 3 करोडको आँकडालाई सजिलैसँग पार गरेको हुने थियो। तर यद्यपि चलचित्रले बक्स अफिसमा आज 9 दिनसम्म आइपुग्दा 2.5 करोडको आँकडालाई सजिलैसँग पार गर्ने प्रक्षेपण गरिएको छ। विदेशी चलचित्र आइसके पश्चात मोहर चलचित्रलाई लगभग आधा करोड जति त घाटा नै भएको छ, किनभने तत्कालीन समयमा प्राप्त गरेको सोच यो फिल्मले अहिले पाएको भए बम्पर कमाई अवश्य हुने थियो, किनभने दर्शकको उल्लेख्य उपस्थिति छ। प्राप्त गरेको सोचहरू सबै हाउसफुल भएर चलचित्रको सोचहरू थप बढाउनु पर्ने अवस्था सिर्जना भएको छ र दर्शकहरू टिकट नपाएर घर फर्किने स्थिति सिर्जना भएको छ। दर्शकबिन, चलचित्र मोहर चलिसके पश्चात पल शाहका हेटर्सहरूको बोल्ती पनि बन्द भएको छ। स्टेजको, युट्युबको र म्युजिक भिडियोको सुपरस्टार हो पल, फिल्म इन्डस्ट्रीको र सिनेमा हलवालाको होइन भनेका थिए। तर पल शाह र पल शाहका डाई हार्ट फ्यानहरू मिलेर ती सब हेटर्सहरूलाई दनक दिएका छन् र मोहर चलचित्र rocking, rising and ruling box office भइरहेको छ। अभिनेता पल शाह अभिनीत पछिल्लो फिल्म रामायण र मायावी असफल भएको कुरा उनी स्वयंले पनि स्वीकार गरेका थिए र सम्पूर्ण आफ्ना भगवान रूपी दर्शकलाई मोहर चलचित्र हिट गराइदिनको लागि आग्रह गरेका थिए र पलको कुरालाई शिरोधार्य गर्दै उनका फ्यानहरूले पनि चलचित्र मोहर सफल बनाउनको लागि आक्रामक तरिकाले लागि परेको देखिन्छ। दर्शक महानुभावहरू, साँच्चैमा चलचित्रको कथा, पटकथा तथा संवाद पनि राम्रो रहेको भन्दै दर्शकले मात्र होइन फिल्म समीक्षकले पनि तारिफ गरेका छन्। यदि पल शाहसँग राम्रो कन्टेन्ट र राम्रो डाइरेक्टर भयो र उनीबाट अभिनय निकाल्न सक्यो भने पल जस्तोसुकै चरित्र पनि निर्वाह गर्न सक्छन् भन्ने पनि प्रमाणित भएको छ। कतिपय दर्शक श्रोताले त पल शाहको करियरको सबैभन्दा उत्कृष्ट फिल्म हो मोहर पनि भनिसकेका छन्। फिल्ममा रहेको कथावस्तु, निर्देशन पार्ट, म्युजिक, त्यसै गरी सिनेमेटोग्राफी, एक्सन साथै कलाकारहरूको अभिनयको चौतर्फी तारिफ भइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा विदेशी फिल्मसँग प्रतिस्पर्धा गरेर पनि आफ्नो पकड जमाएर राखेको छ र आफूलाई डाउन हुन दिएको छैन। दर्शक महानुभावहरू, हजुरहरूले यति बेला सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू पनि हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि म प्रशान्त भुर्तेललाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।